1.25 लाख, 1,25,000। मेडिकलको समस्या चाहिँ एकदमै गम्भीर समस्या, राख्दैन यहाँ तपाईँलाई, यहाँ एक दिन पनि राख्दैन। यहाँ छ भने ठिकै छ, पैसा छैन भने चाहिँ फेरि अलिकति गाह्रै हुने भयो। कम्पनीले तुरन्त पठाइदिने गर्छ, असम्भव कुरा त केही पनि होइन। ट्रिटमेन्ट तपाईँले नेपालबाट पिएसबिडीमा कसरी, अब स्यालेरी पनि राम्रै छ। नेपालबाट पिएसबिडी सिक्युरिटी गार्ड जबमा यदि तपाईँ आउने प्लानिङ छ भने या फिर तपाईँले सोचेर राख्नुभएको छ कि फ्युचरमा 1 साल 2 सालको बाद आएर यहाँ सिक्युरिटी गार्डको जब जोइन गर्ने र एउटा जागिर होइन या फिर एउटा जब तपाईँले यहाँ आएर सुरु गर्ने है र आफ्नो एउटा राम्रो इन्कम सोर्सेस तपाईँले जेनेरेट गर्ने है साथीहरू। किनभने अब यहाँ सिक्युरिटी गार्डको जबमा पनि राम्रो स्यालेरी छ, राम्रो पैसा छ। यदि तपाईँ पिएसबिडीको कम्पनीमा आउनु सक्नुभयो भने, माने पिएसबिडीको कुनै पनि सिक्युरिटी गार्डको कम्पनीमा अब स्यालेरी पनि राम्रै छ है। अब चाहे त्यो इन्डियाको होस् कि नेपालको होस् कि चाहे बङ्गलादेशको होस् होइन। अब यहाँको अब मेरो 3200 दिरहम अब तपाईँले आफ्नो कन्ट्रीको गुणा गर्नुभयो भने तपाईँको अब इन्डियाको चाहिँ अब 80,000को आसपास बनिन्छ, 80,000को आसपास। अरू नेपालको भन्यो भने चाहिँ अब 1.25 लाख, 1,25,000बाट 30,000सम्म तपाईँको बनिन्छ, मतलब 1.25 लाख भनौँ न लमसम तपाईँको बनिन्छ नेपालको। अरू बङ्गलादेशको भन्यो भने त तपाईँको झनै तपाईँको 2-2.5 लाखसम्म जान्छ बङ्गलादेशको करेन्सी है। त अब राम्रो पैसा छ, राम्रो इन्कम छ यहाँ सिक्युरिटी गार्डको जबमा पनि। तर साथी समस्या चाहिँ के भन्दाखेरि अब तपाईँलाई यदि थाहा छैन होला कि माने पिएसबिडी कम्पनीमा चाहिँ कसरी आउने है, अरू कसरी एप्लाई गर्ने, कहाँ गएर एप्लाई गर्ने है, अझै थुप्रै यस्तो प्रश्नहरू तपाईँको हुन्छ होला, थुप्रै तपाईँको डाउटहरू छ होला। जस्तो मानिलिनुहोस् कि अब कसलाई अब मेडिकल इस्यु कोही छ होला, मेडिकलबाट सम्बन्धित कोही यस्तो प्रब्लमहरू छ होला, जस्तो अब बचपनमा होइन, अरू या फिर अरू कुनै समयमा यस्तो जो तपाईँलाई अब त्यो बिमारी भएको थियो र त्यो बिमारीको कारणले, किनभने मेडिकल हुन्छ साथीहरू यहाँ सिक्युरिटीको जबमा तपाईँ आउनुभन्दा अगाडि पनि र यहाँ आइसके बाद पनि मेडिकल हुन्छ है। खास गरेर तपाईँको चेस्टहरूको एक्सरेहरू लिन्छ र ब्लड स्याम्पलहरू लिन्छ। त अब त्यस्तो केही समस्या तपाईँसँग छ भने त साथीहरू त्यसको समाधान चाहिँ के गर्ने, के चाहिँ उपाय गरेर तपाईँ यहाँ सिक्युरिटीको जबमा आउने र तपाईँ यहाँ आएर सिक्युरिटीको जब जोइन गर्ने। त साथीहरू आजको यो सानो एउटा भिडियोमा तपाईँहरूले अब म दुईवटा यस्तो कमेन्ट म तपाईँसँग सेयर गर्छु, जो मलाई अब मेरो सब्सक्राइबरले सोधेको छ, मेरो साथीहरूले सोध्नु भएको छ मलाई कमेन्टको माध्यमबाट कि माने यस्तो प्रब्लमहरू भयो भने चाहिँ के गर्ने र कता जाने है। त अब हेर्नुहोस् है साथीहरू, थुप्रै चिजहरू यस्तो हुन्छ, थुप्रै कुराहरू यस्तो हुन्छ जो तपाईँले आफ्नो गाउँ देश घरमा होइन बसेर अब छिमेकीमा यस्तो कोही होला तपाईँको साथी फ्रेन्ड सर्कलमा जो अब यहाँ अलरेडी काम गर्दैछ है, अब तिनीहरूले भनेको कुराहरू र तपाईँ यहाँ आफै आएर अन ग्राउन्ड तपाईँले खटेर होइन तपाईँले आफू यहाँ प्रब्लमहरू फेस गरेर चाहिँ अब तपाईँले जमिन आसमानको फरक पाउनुहुन्छ। त अब त्यस्तै अब थुप्रै यस्तो कुराहरू तपाईँको डाउटहरू यदि तपाईँले जस्तो मलाई सोध्नुभयो त अरू मैले आफ्नो मोटा मोटा तपाईँलाई मेरो पर्सनल एक्सपिरियन्स र मेरो अब व्यक्तिगत अनुभवको आधारमा तपाईँले भनेर तपाईँको डाउटहरू क्लियर गर्नु सकेर तपाईँ यहाँ राम्रोसँगले होइन तपाईँ एकदमै स्ट्रङ माइन्डसेट लिएर तपाईँ आउनु सक्नुभयो भने साथीहरू तपाईँको लागि एकदमै राम्रो चान्सेस हुनुहुन्छ तपाईँको यहाँ करियर बनाउनु र तपाईँले आफ्नो फ्युचर यहाँ तपाईँले बिल्डअप गर्नु है साथीहरू। त साथीहरू मेरो फर्स्ट कमेन्ट मलाई पठाउनु भएको छ मिस्टर पन्त भ्लग है। त अब यो मिस्टर पन्त भ्लगको चाहिँ अब मलाई दाईको नाम थाहा भएन, तर अब पन्त भनौँ न, मिस्टर पन्त। त दाईले मलाई लेख्नु भएको छ कि ब्रदर नेपालबाट पिएसबिडीमा कसरी एप्लाई गर्नु, I have a good English speaking skill with I have a little driving skill. Pant दाई हेर्नुहोस्, तपाईँकोमा यदि ड्राइभिङ स्किल छ भने एकदमै राम्रो, तपाईँको लागि एकदमै बेनिफिट र एडभान्टेज हुन्छ तपाईँलाई यहाँ तपाईँ आइसकेपछि। तर तपाईँ आफ्नो देशमा आफ्नो ड्राइभिङ लाइसेन्स निकाल्ने कोसिस गर्नुहोला है। ड्राइभिङ स्किल मात्रै भएर हुँदैन, यहाँ तपाईँको ड्राइभिङ लाइसेन्स तपाईँ आफ्नो देशको लिएर आयो भने चाहिँ अब त्यसको थुप्रै बेनिफिटहरू छ। सबभन्दा पहिला बेनिफिट चाहिँ अब तपाईँको यहाँको युएईको ड्राइभिङ लाइसेन्स निकाल्नुको लागि तपाईँलाई कम्ती पैसा, थोरै पैसामा र छिट्टो तपाईँले आफ्नो ड्राइभिङ लाइसेन्स निकाल्न सक्नुहुन्छ यहाँ युएईको है। अरू युएईको ड्राइभिङ लाइसेन्स तपाईँकोमा भयो भने सिक्युरिटी गार्डको जबमा तपाईँ भोलि पर्सि के तपाईँले राम्रो बेनिफिट पाउन सक्नुहुन्छ भने त्यो चाहिँ के हो कि तपाईँ सिक्युरिटी गार्डको जबबाट तपाईँ सुपरभाइजरको पोस्टमा तपाईँ यदि जानु चाहनुहुन्छ भने तपाईँलाई त्यतिखेर ड्राइभिङ लाइसेन्स चाहिँ खोज्छ है। किनभने कोर्सहरू त त्यो तपाईँलाई भइहाल्छ, त्यो कोर्स तपाईँले पास गर्नु सकिहाल्छ त्यसमा, तर ड्राइभिङ लाइसेन्स भएको हुनुपर्छ त्यो मान्छे। किनभने यहाँ सिक्युरिटी गार्डको जबमा तपाईँको सुपरभाइजरले एउटा कार पाउने गर्छ। त हो त्यही कारणले चाहिँ यदि तपाईँको आफ्नो देशको होइन, चाहे त्यो अब इन्डिया होस् कि तपाईँ नेपालको होस्, यदि तपाईँकोमा आफ्नो ड्राइभिङ लाइसेन्स देशको छ भने तपाईँले यहाँ आएर आफ्नो ड्राइभिङ लाइसेन्स युएईको निकाल्नु एकदम सजिलो र थोरै पैसामा सम्भव भइहाल्छ है साथीहरू। अरू तपाईँले अर्को सोध्नु भएको छ मलाई कि पिएसबिडी कम्पनीमा आउनुको लागि कता एप्लाई गर्ने है। त अब कता एप्लाई गर्ने र कसरी एप्लाई गर्ने साथीहरू, त्यसको चाहिँ अब दुईवटा तरिका छ। पहिला तरिका छ तपाईँको मेन पावर एजेन्ट है। अरू दोस्रो तरिका छ तपाईँको यहाँ भिजिट भिजामा आएर आफै हेर्ने, जाँच गर्ने है। तर अब यो दुईवटा अप्सनबाट, दुईवटा तरिकाबाट चाहिँ अब म तपाईँलाई सबभन्दा राम्रो बेस्ट मेरो तर्फबाट जो मैले अहिलेसम्म महसुस गरेँ यहाँ आएर पनि, त्यो चाहिँ हो तपाईँको मेन पावर एजेन्ट, भरलाग्दो main power agent, trusted main power agent। या त फेरि तपाईँ आफ्नो फ्रेन्ड सर्कलमा जो जस्तो तपाईँकोमा कोही छ होला जो अलरेडी यहाँ काम गर्दैछ है नेपालबाट, त अब तपाईँ उसँग सोधेर, उसँग जानकारी लिएर तपाईँ त्यो मेन पावरसँग बातचित गरेर होइन, इन्क्वायरी गरेर तपाईँ आफ्नो यहाँ आउनेको लागि प्रोसेस मेन पावरको थ्रुबाट गर्नुहोला। त्यसको कारण चाहिँ के हो भन्दाखेरि साथीहरू हेर्नुहोस् है, मेन पावर एजेन्टको माध्यमबाट तपाईँ आउनुभयो भने चाहिँ साथीहरू तपाईँ ढुक्कै भएर आउनु सक्नुहुन्छ। अरू दोस्रो बात के हुन्छ कि मेन पावरको माध्यमबाट आयो भने तपाईँले कम्पनीमा तिनीहरूले ह्यान्डओभर गर्छ, तपाईँ कम्पनीमा जानुहुन्छ जहाँ तपाईँले तपाईँको अब एकोमोडेसन, जहाँ तपाईँ बस्नुहुन्छ सुत्नुहुन्छ है, अरू तपाईँको मेस खाना त कति कति कम्पनीमा अब त्यो मेसको फेसिलिटीहरू हुन्छ, अरू त्यस्तो ठाउँमा तपाईँ कम्पनीमा पुग्नुभयो भने साथीहरू तपाईँको लागि एकदमै राम्रो। खाना तपाईँको तिन टाइमको खाना त्यहाँ पाइहाल्छ, अरू सुत्ने ठाउँ तपाईँको कम्पनीले प्रोभाइड गरिदिइहाल्छ, तपाईँले केही चिन्तै गर्नु पर्दैन। अब तपाईँ यहाँ आइसकेपछि पनि तपाईँको थुप्रै टाइम लाग्छ, तपाईँको कमसेकम पनि 2 महिना मिनिमम लाग्छ, थुप्रै कामहरू हुन्छ यहाँ आइसकेपछि। तपाईँको एमिरेट्स आइडी बन्ने हुन्छ, तपाईँको मेडिकलहरू बन्ने हुन्छ, तपाईँको आइडीहरू, तपाईँको ट्रेनिङहरू है, तपाईँको अब इन्सुरेन्सहरू, त्यस्तो थुप्रै प्रोसेसहरू हुन्छ साथीहरू। यहाँ तपाईँ आइसकेपछि कम्पनीमा तपाईँको कमसेकम 1-1.5 महिनामा त मिनिमम लाग्छ तपाईँलाई, त्यसमा बहुतै मुस्किलले तपाईँलाई ड्युटी पाउनुहुन्छ। अरू ड्युटी पाइसकेपछि तपाईँको ड्युटीको पैसा पनि तपाईँले थोरै नै पाउनुहुन्छ। त त्यही कारण चाहिँ अब एउटा राम्रो भरलाग्दो र ट्रस्टेड अब र खास गरेर लाइसेन्स भएको मेन पावर एजेन्ट यदि तपाईँसँग त्यस्तो जानकारी छ भने उसँगै आउनुहोला, त्यसको अब एकदमै ग्यारेन्टेड हुन्छ, त्यो मान्छे भाग्दैन। तर अब यदि तपाईँले भन्नुहुन्छ कि होइन म आफै गएर सबै कुरो सबै प्रोसेसहरू म आफ्नै हातबाट गर्छु, आफै म सबै कुरो हेर्छु भनेर चाहिँ तपाईँ यदि भिजिट भिजामा आएर यहाँ युएईमा होइन, दुबईमा चाहे त अबुधाबीमा तपाईँ आएर यहाँ सिक्युरिटी गार्डमा भर्ती हुने, सेलेक्सन हुने त्यो प्रोसेस तपाईँ गर्नु चाहनुहुन्छ भने त्यो पनि तपाईँले गर्नु सक्नुहुन्छ। तर त्यसको चाहिँ अलिकति रिस्क छ त्यसमा। त्यो रिस्क चाहिँ के हो भन्दाखेरि तपाईँको अब यहाँ होटलमा बस्ने, खाना पिना, तपाईँको ट्रान्सपोर्टको खर्चहरू होइन, त्यो अरू यो सबको बाहेक पनि अब तपाईँको सानोतिनो खर्चहरू हुन्छ होइन। यहाँ सबभन्दा मेन कुरो तपाईँको ट्रान्सपोर्टकै खर्चहरू। यहाँ त्यो हाम्रो गाउँ देश घरमा त्यो बस कुदेको जस्तो यहाँ कुद्दैन, त्यो अब यहाँ ट्याक्सीहरू कुद्छ, अब ट्याक्सीहरूको त्यो यहाँ भाडै एकदम महँगो छ, ठिक छ। त एकदमै यहाँ तपाईँ होस गरेर आउनुहोस् होला साथीहरू, एकदम सावधान भएर आउनुहोस् होला। यदि तपाईँ भिजिट भिजामा आएर यहाँ सिक्युरिटी गार्डको जबको अब तपाईँ त्यो खोज्ने, छानबिन गर्ने होइन, र सेलेक्सनमा तपाईँ यहाँ आएर आफै त्यो इन्टरभ्यूहरू दिने त्यस्तो प्रयास तपाईँले गर्नुभयो भने चाहिँ तपाईँको आफ्नोमाथि जिम्मेदारी र तपाईँको एकदमै सावधान भएर यहाँ गर्नुपर्ने हुन्छ तपाईँलाई। अब सेलेक्सन भइसकेपछि पनि अब हुनसक्छ कि तपाईँलाई कति दिनको बाद आउनु भन्ला होइन, 20 दिन 25 दिनको बाद आउनु भन्ला उसले, कम्पनीको मान्छेहरूले होइन। त्यतिखेरसम्मको लागि तपाईँकोमा पैसा छ भने ठिकै छ, पैसा छैन भने चाहिँ फेरि अलिकति गाह्रै हुने भयो होइन। अरू घरबाट यहाँ पैसा मगाउनु त एकदमै महँगो कुरा हो, त एकदमै मूर्खता भन्छु म यो है। त अब एकदमै साथीहरू तपाईँले यदि आउने त्यस्तो प्लानिङहरू छ भने साथीहरू एकदम होस पुऱ्याएर आउनु होला, थुप्रै खर्चहरू लाग्ने गर्छ र पैसा तपाईँको अब त्यति छैन भने चाहिँ यहाँ तपाईँलाई अलिकति अप्ठ्यारै पर्ला है साथीहरू। र मेरो अब दोस्रो कमेन्ट त्यो चाहिँ मैले पठाउनु भएको छ बिएन सप्लायर, र बिएन सप्लायर दाइले सोध्नु भएको छ कि धन्यवाद मित्र, अर्को कुरा मेडिकलको बारेमा पनि बताइदिनुहोस् होला, मेरो छातीमा हल्का दाग देखिन्छ एक्सरेमा, बच्चामा निमोनिया थियो, त्यसले असर गर्छ कि गर्दैन, प्लिज। बिएन दाई हेर्नुहोस् है, तपाईँको समस्या चाहिँ अब मेडिकलबाट रहेछ है, मेडिकल तपाईँको इस्यु रहेछ। त अब मेडिकल चाहिँ अब के भन्दाखेरि साथीहरू सिक्युरिटी गार्डको जब मात्रै होइन, तपाईँको अरू कुनै पनि जबमा तपाईँ आउनुहोस्, तर मेडिकल चाहिँ एकदमै सिरियसली लिने गर्छ। यहाँ मेडिकलको समस्या चाहिँ एकदमै गम्भीर समस्या यहाँ मानिन्छ है। भइसक्दा त अब तपाईँ आफ्नो देश आफ्नो गाउँबाटै तपाईँ मेडिकलको प्रोसेसहरू एकदमै क्लियर गरेर आउनुहोला, मेडिकलको कुनै नै पेन्डिङ काम यहाँ नलिएर आउनुहोला, किनभने तपाईँ यहाँ आइसकेपछि पनि त यदि तपाईँको मेडिकलमा त्यस्तो केही प्रब्लम भेटियो भने चाहिँ तपाईँलाई कम्पनीले तुरन्त पठाइदिने गर्छ, राख्दैन यहाँ तपाईँलाई, यहाँ एक दिन पनि राख्दैन, यहाँ 24 घन्टाको भित्रभित्र तपाईँलाई तुरन्त पठाइदिन्छ आफ्नो देश तपाईँको है। त त्यसमा अब चाहिँ नोक्सान तपाईँको आफ्नै हो, एकदम भारी नोक्सान तपाईँकै हो। तपाईँको त्यो पैसाहरू तपाईँ जति लागेको छ यहाँ आउनुको लागि तपाईँ कसले पनि त्यहाँ सोध्दैन तपाईँलाई कि त तेरो पैसा कति फिर्ता हुन्छ भनेर। सिक्युरिटी गार्डको जबमा होस् कि चाहे जुनै पनि जबमा होस्, तपाईँ आउनुभन्दा अगाडि आफ्नो ट्रिटमेन्टहरू गरेर एकदमै तपाईँको अब चाहे आयुर्वेदिक गर्नुहोस् कि चाहे जुनै पनि एलोप्याथिक जुनै पनि गर्नुहोस्, आफ्नो तपाईँ त्यो जबको लागि तपाईँ त्यो प्रब्लमलाई अलिकति कम गरेर हैन, जसरी भए पनि नदेखिने गरेर तपाईँ त्यो समाधान गरेर आउनु होला यहाँ। तपाईँ यहाँ आइसकेर देखा जाला म हेरिहाल्छु भनेर त्यस्तो चाहिँ नगर्नु होला। अझ एउटा कुरा चाहिँ के भन्छु भन्दाखेरि मेरो तर्फबाट चाहिँ अब जो मेरो पर्सनल एक्सपिरियन्स कि माने अलिकति हट्टाकट्टा होइन, आफ्नो देख्नुमा अलिकति राम्रो बलियो खालको त्यस्तो तपाईँ त्यो जिउ त्यस्तो अगर यदि तपाईँले बनाउन सक्नुभयो भने होइन, तपाईँ अलिकति बडी बिल्डिङको त्यस्तो तपाईँले गर्नु सक्नुभयो भने चाहिँ त्यसमा अलिकति राम्रो तपाईँले बेनिफिट हुन्छ। किनभने यहाँ सिक्युरिटीहरूको जबमा त्यस्तै मान्छेहरू खोज्छ, एकदमै हट्टाकट्टा, एकदमै त्यो के भन्नुहोस् त मतलब बाउन्सर टाइपको के है। त त्यस्तो यदि तपाईँको पर्सनालिटी छ भने, त्यस्तो तपाईँको लुक छ भने त अलिकति तपाईँले कन्सेसन पाउनु सम्भावना हुन्छ है। कम्पनीको त्यहाँ अब सेलेक्टर जो हुन्छ नि त्यो इन्टरभ्यू लिन्छ, तिनीहरूले पनि अलिकति हेर्छ, विचार्छ त्यो कुराहरू। यहाँ पक्का पनि तपाईँको सेलेक्सन हुने चान्सेस हुन्छ। अरू नेपालीले चाहिँ अलिकति हाइटतिरमा पनि अलिकति छुटै हुन्छ है, छुट पाउँछ अलिकति हाइटतिरमा पनि। त त्यसमा तपाईँ एकदम सुर्ता नगर्नुहोस्। तर अब तपाईँको मेडिकल कन्डिसन रहेछ त त्यो मेडिकल कन्डिसन अब तपाईँले अलिकति समाधान अलिकति उपाय गरेर आउने तपाईँ कोसिस गर्नुहोला। तबसम्म चाहिँ जबसम्म अब तपाईँको ट्रिटमेन्ट चल्छ साथीहरू, तबसम्म चाहिँ तपाईँले के गर्नु सक्नुहुन्छ भन्दाखेरि आफ्नो अब त्यो ड्राइभिङ लाइसेन्सहरू होइन, तपाईँको हायर एजुकेसनको तपाईँ सर्टिफिकेटहरू छ भने, या त फेरि कुनै जग्गा तपाईँले काम गर्नुभएको छ, एक्सपिरियन्स सर्टिफिकेटहरू निकाल्ने कोसिस गर्नु होला होइन। अरू अहिले एआईको जमाना छ त अब एआईसँग जति नै प्रोग्रामहरू छ, जति तपाईँले सक्नुहुन्छ होइन, तपाईँले त्यो सिकेर त्यसको सर्टिफिकेटहरू लिएर आएर त्यो सब निकाल्ने कोसिस गर्नुहोस्। लिएर राम्रो कन्डिसनमा राम्रो आफूले अपग्रेड गरेर आफूले एकदमै राम्रो सिप सिकेर तपाईँ आउने कोसिस गर्नुहोस्। तपाईँलाई यहाँ आइसकेपछि एकदमै राम्रो तपाईँले बेनिफिट पाउनुहुन्छ है। सिक्युरिटीको जबमा पनि राम्रो पैसा छ, तपाईँले आफ्नो राम्रो फ्युचर तपाईँले बनाउन सक्छ है साथीहरू। त साथीहरू अब जति पनि मैले कुरा भने यो मेरो आफ्नो पर्सनल एक्सपिरियन्स, मेरो आफ्नो व्यक्तिगत अनुभव है। मेरो अब यो 1.5 साल मलाई भइसक्यो, अब यो नोभेम्बर मेरो 2 साल कम्प्लिट हुन्छ। अरू अगाडिको अब मेरो प्लानिङ होइन, अब यो नोभेम्बरमा अब मेरो कन्ट्र्याक्ट सकिन्छ त अब म रिन्यू गर्छु गर्दिनँ त्यो म अगाडि तपाईँलाई म सूचना मेरो भिडियोको माध्यमबाट दिइहाल्छु। तर अब अहिलेको सानो यो भिडियोको चाहिँ अब जो मैले तपाईँलाई जानकारी दिएँ होइन, इन्फर्मेसन तपाईँलाई दिएँ, आशा गर्छु कि केही न केही तपाईँलाई पक्का पनि मद्दत गर्नेछ। तपाईँलाई केही न केही एउटा जानकारी तपाईँले पाउनुभयो होला, जसले अब तपाईँलाई आउनेको लागि यहाँ मद्दत गर्नेछ, तपाईँले एउटा राम्रो डाइरेक्सन र गाइडेन्स दिनेछ है साथीहरू। ल साथीहरू, त्यसो भए आजको सानो एउटा भिडियोमा यति मात्रै। भेटौँ अब नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय गोर्खा।